हेर्नु न यहाँ।
साडो बाटोबाट हामी कोटेश्वरतर्फ गइरहेका छौँ। हेर्नुहोस्, शनिबारको दिन सडक सुनसान जस्तै छ, ठाउँ ठाउँमा मात्र भिडभाड छ। पछिल्लो समय बनेको सडकले धेरै राहत पुगेको स्थानीयवासीहरू बताउँछन्। जाम नहुँदाखेरि काठमाडौँको सडक घुम्न लायक भएको छ आजकल। जामको शास्ति बेहोर्नेको लागि यो कथा जस्तो भए पनि अहिले काठमाडौँको सडक, त्यही माथि बिदाको दिन, आहा। कोटेश्वरमा बनेको नयाँ सडक,
हामी बारखोला छिर्दै कोटेश्वर आइपुगेका छौँ। आकाशे पुल पर भए पनि सर्वसाधारणले बाटैबाट हिँड्न रुचाउँछन्।
कोटेश्वरको आकाशे पुल। चीन नेपाल बीच निरन्तर मित्रता कायम रहोस् भन्ने उद्देश्यले बनेको यो सडक अनि यो आकाशे पुल।
तर मान्छेहरू चाहिँ प्राय यो आकाशे पुल नचढेर चाहिँ भुइँबाटै हेर्न रुचाउँछन्। सायद यो अलिकति बाटोमै नपरेर हो कि अलिक वरपर हो कि मान्छेलाई चाहिँ खासमा तलैबाट हिँड्न चाहिँ अलिक रुचि देखिन्छ। हामी अहिले सातो बाटोबाट हिँडेका थियौँ, हामी कोटेश्वर आइपुगेका छौँ। अब हाम्रो यो यात्रा चाहिँ भक्तपुरतिर जाँदैछ।
पृष्ठभूमिमा बुद्ध एयर ल्यान्डिङ गर्दै गरेको अवस्था। धन्यवाद।